सम्पूर्ण नेपाली सपुत्र सपुत्रीहरूलाई म के भन्न चाहन्छु भने तस्बिर आफै बोल्छ, यसमा म धेरै भन्न चाहन्न, किनकि यसको एउटै मात्रै माग हो, हिन्दू राज्यसहितको राज संस्था। यसैले धेरै कुराहरू बोलिराख्नु पर्दैन। उहाँहरूले चाहिँ यो देश बौद्धिक सनातन हिन्दू धर्म हुनुपर्छ र राज संस्था हुनुपर्छ। यो परम्परादेखि मानिआएको हाम्रो धर्म संस्कृतिलाई सुहाउँदो किसिमको चाहिन्छ। गणतन्त्र चाहिँदैन। गणतन्त्र हाम्रो देशको चाहिँ घाँडतन्त्र भयो। यसलाई चाहिँ गणतन्त्रको मृत्यु र राज संस्थाको स्थापनाको माग गर्दै यहाँ चितवनका केही नागरिक बचाउ महाअभियानका केही हाम्रा नेपालका सपुत्र सपुत्रीहरू चाहिँ उपस्थित भएर यस माइतीघर मण्डलामा चाहिँ आफ्नो माग पुरा गर भनेर चाहिँ नेपाल सरकारलाई, विशेष गरेर अहिलेका कार्यकारी प्रधानमन्त्री प्रचण्डज्यूलाई चाहिँ माग राखिराखेका छन्। र मलाई जहाँसम्म लाग्छ यो देश माटोको माग हो, यो माटोको मागलाई अवश्य पुरा हुन्छ भनेर हेर्दै जाउँ। अब यो देशमा साँच्ची नै माटोले मागेको मागलाई पुरा गर्ने हो कि माटो बाहेकको विदेशले दिएको मागलाई पुरा गर्ने हो, यो हेरेर जाउँ। आफ्नो देशमा भएका जीवित राजालाई सम्मान गर्नु छैन, विदेशी राजालाई चाहिँ हाम्रा नेपाली जनताहरू बेचे, जनता बेचे, दाजुभाइ बेचे, दिदीबहिनी बेचे, अब भएन भनेर हात्ती पनि बेच्दैछन्, होइन? यी कुराहरू बन्द हुनुपर्छ। हाम्रा ती जीव जनावर भनेका हाम्रा मानवहरूभन्दा नि प्रेम र प्यारो चिजहरू हो, जसले चाहिँ हामीलाई नेपाल र नेपाली भनेर चिनाएर नेपाललाई जीवित राख्यो। यस्ता जीवित राख्ने हाम्रा वन्य जन्तुहरू कसैले हामी नागरिकले बेच्ने हो भने अथवा कसैलाई दिने हो भने यो चाहिँ वन्यजन्तु तस्करीको मुद्दा लाइन्छ र ठुलो अपराध, जघन्य अपराध भनेर चाहिँ जेल चलान गरिन्छ भने राज्यका कुनै शक्तिका मानिसहरू आफ्नो केही फाइदाका लागि भएका हात्तीहरू चाहिँ अरू देशलाई चाहिँ स्वतन्त्र रूपमा चाहिँ दिइन्छ। यो के हो? सरकारसँग म आफै जवाफ माग्न चाहन्छु। र सरकार भएर सरकार आफ्नो नेतृत्वमा बस्नुपर्छ र जनता जनसरकार ल्याउँछु भनेर जसरी भन्नुभयो, जनसरकार भनेको के हो? जनताको माग, जनताको आवाजलाई चाहिँ परिपूर्ति गर्नु नै जनसरकार हो। त्यसैले यो जनसरकार चाहिँदैन, अब नागरिक सरकार हुनु पर्यो भन्ने हाम्रो माग हो। यो मागलाई पुरा गर्नु राज्यको कर्तव्य। यदि राज्यले पुरा गर्दैन भने यो विनाशकालीन विपरीत बुद्धि हुनेछ। त्यसैले सम्मानित प्रधानमन्त्रीज्यू, तपाईँले जसरी यो देशमा गणतन्त्र ल्याउनु भयो, राजतन्त्र फापेन भनेर, अब प्रत्यक्ष तपाईँलाई थाहा भइसक्यो गणतन्त्र यो देशमा फापेन। त्यसैले अब राज संस्था ल्याउँ। यदि तपाईँ जीवित हुनु छ भने है, तपाईँ सदैव यो देशको चाहिँ महान नेता बन्ने र जनताले तपाईँलाई चाहिँ एउटा महान नेता भनेर पुजिराख्न चाहनुहुन्छ र ती इच्छालाई परिपूर्ति गर्न चाहनुहुन्छ र आफ्नो सन्तान र सन्ततिलाई सदैव यो देशको इतिहासमा जीवित रहोस् भन्न चाहनुहुन्छ भने, कलङ्कित तपाईँ इतिहासमा जीवित रहिरहोस् भन्न चाहनुहुन्छ भने राज संस्थाको पुनर्स्थापना गर्नुहोस् र यो राज्यलाई सुशासन, भ्रष्टाचार रहित देश बनाउनुहोस्। यो नै हाम्रो कामना छ। धेरै भन्दा भन्दै पनि यी मुखहरू, ओठहरू थाकिसक्यो प्रधानमन्त्रीज्यू, तर तपाईँको कानमा यो कुराहरू किन पुगेन? किन पुग्दैनन्? तपाईँका आँखा छ तर किन देख्नुहुन्न? कान छ किन सुन्नुहुन्न? जिब्रो छ किन बोल्नुहुन्न? यही प्रश्न छ हाम्रो, यही प्रश्न छ यो धरतीको, यही प्रश्न छ नेपाल आमाको। यही नेपाल आमाको धरतीमा तपाईँ जन्मेर पटक पटक नेपाल आमालाई किन रुवाउँदै हुनुहुन्छ? नेपाल आमाको छातीमा किन लात हान्दै हुनुहुन्छ? ए नबिर्सिनुहोस्, तपाईँ पनि एक खेतको कान्लामा जन्मेको मानव हुनुहुन्छ। 22 रुपियाँको चप्पल नपाएर खाली खुट्टा पोखरामा, पोखराको ढुकुर पोखरीमा खेतमा जन्मेको मान्छे चितवनमा गएर खाना नपुगिकन बसेको मान्छे आज महल र दरबारमा बसेर त्यो हिजो भोको पेट बिर्सिनु भयो। ती सीता माताले रोई रोई तपाईँलाई खाना खिलाएको बिर्सिनु भयो र माइतबाट ल्याएका केही गहनाहरूले तपाईँलाई पढाएको बिर्सिनु भयो। प्लिज यो कुरा नबिर्सिदिनु होला। तपाईँले बिर्से पनि हामीले बिर्सेका छैनौँ, मैले बिर्सेको छुइनँ। त्यसैले प्लिज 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 यो जनताको मागलाई परिपूर्ति गरिदिनुहोस्। जसरी तपाईँले आफ्नो श्रीमतीलाई पनि झुकाउनु भयो, जनतालाई झुकाउनु भयो, अब कति झुट बोल्नुहुन्छ? संसारलाई झुट बोल्न सकिन्छ, तर आफैले आफैलाई झुट बोल्न सकिँदैन। एउटा भनाइ, एउटा बब मार्लीले धेरै वर्ष अगाडि मरेर गए, उहाँले गीत गाउनुभएको थियो, "You can lie thousand people thousand time, but you can lie some people some time" भनेर। तपाईँले धेरै मान्छेलाई चाहिँ ढाँट्न सक्नुहुन्छ, तर केही व्यक्तिहरूलाई ढाँट्न सक्नुहुन्न, जस्तै मलाई ढाँट्न सक्नुहुन्न र आफैले आफैलाई ढाँट्न सक्नुहुन्न। त्यसैले आफूले आफूलाई झुट बोल्ने काम नगर्नुहोस् र आफ्नै सन्तानको भविष्यलाई अन्धकारमा नराख्नुहोस्। प्रधानमन्त्रीज्यू, आजसम्म जे जति गर्नुभयो, यो खुन सात खुन माफ दिन्छौँ भनेको जस्तै जनताले तपाईँहरूलाई माफ दिनेछ, तर जनताको चाहना र आवश्यकता अनुसार परिपूर्ति गर्नुहोस्। र जुन अहिलेका देशको महान समस्या भनेको तपाईँको वित्तीय संस्थाद्वारा तर चुसिएका, ठगिएका, ब्याङ्कद्वारा पीडित भएका, वित्तीय सङ्घ संस्थाबाट ठगिएका मानवहरू, जसले चाहिँ जनताहरू जसले चाहिँ यो ऋण तिर्नै सक्दैनन्, उनीहरूलाई चाहिँ बाध्य भएर आत्महत्या गर्ने कार्यमा प्रोत्साहन नदिनुहोस्। उनीहरूलाई आत्महत्या गर्ने वातावरणबाट रोक्नुहोस्, किनकि यो राज्यको कर्तव्य हो। कुनै नागरिक आत्महत्या गर्दैछ भने बचाउने कार्य राज्यको कर्तव्य हो। आफ्नो कर्तव्य पालन गर्नुमा चाहिँ नचुक्नुहोस्। यति भन्दै म बिदा चाहन्छु। धन्यवाद।